कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैन छ। अब 22-25वटा राष्ट्रमा पनि म पुग्ने मौका पाएँ अनि पुग्दाखेरि विभिन्न राष्ट्रहरू पनि घुम्यो, तर स्वर्ग चाहिँ नेपालै लाग्यो। हे लम्बुको बजारमा माया बस्यो याङजीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको मुहारमा। बैतडीमा त्यो देउडाको एकदमै हात बाँधेर यसरी खेलो हुँदो रहेछ।
देउडाको खेलो हुन्छ,
7 दिन भुलेछु म त त्यहाँ त। तिम्रो घर चाचरी त्यही तल होइन र, तिमलाई मैले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
लसो फ्याफुल्ला जोजोलोपा झोर्ली तसी धले बामस्ते सेवा र छ्याजलो प्रणाम नमस्कार है जेदो। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी नेपालको दुन्टार खोज लेक बेसी हिमाल पहाड तराईबाट हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ भने इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहिरहनु भएको छ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने क्यामेरामा भने यतिखेर मिलन सापकोटा र अमित कणेल हुनुहुन्छ। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढिरहेका छौँ। तपाईँले थुप्रै कलाकारको नाम कमेन्ट बक्समा लेखी पठाउनु भएको थियो, त्यस्तैमा धेरै नाम आउने कलाकार आज हामीले बोलाएका छौँ। उहाँलाई धेरै समय हामीले कुर्यौँ पनि, तपाईँले धेरै लेख्नुभएको नाम आज भने छक्क पर्नुहुनेछ, तपाईँ दङ्ग पर्नुहुनेछ। इन्द्रेणीको बसाइलाई माया गर्नुहुन्छ भने इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै सँगै रहेको बेल आइकनलाई टक्क दबाउन पनि तपाईँले नबिर्सनुहोला। हामी यही भन्न चाहन्छौँ। सल्लाह सुझावको लागि हाम्रो आधिकारिक नम्बर 9841489835मा फोन गर्न पनि नबिर्सनुहोला। र सँगसँगै आजको बसाइमा यो पहिरन व्यवस्थापन गर्नुहुने श्रेष्ठ निर्माण क्वालिटी सप्लायर्सका प्रोप्राइटर कान्छा श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र सँगसँगै आज भने निकै झुम्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। स्टेजमा त्यत्तिकै व्यस्त, स्टुडियोमा त्यत्तिकै व्यस्त, देश तथा विदेशमा त्यत्तिकै व्यस्त त्यस्ता गायक सङ्गीतकार हाम्रो माझमा हुनुहुन्छ। तामाङ भाषाको गीत पनि थुप्रै गाउनु भएको छ उहाँले। तामाङ भाषाबाटै उहाँले आफ्नो करियर सुरु गर्दा गर्दै नेपाली भाषाको गीतमा पनि त्यत्तिकै धेरै आफ्नो दमदार प्रस्तुति दिन सफल हाम्रो गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। आजको बसाइमा अत्यन्त चर्चित व्यक्तित्व, सबैले माया गर्नुभएको व्यक्तित्व, मैले पनि बहुत माया गरेको व्यक्तित्व। हे लम्बुको बजारमा अनि हिउँ पर्यो फुरुरु, झमझम इस्टकोट लगायत सयौँ हिट नम्बर दिन सफल त्यस्ता गायक तथा सङ्गीतकार हाम्रो माझमा यतिखेर रोज मोक्तानज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। र संसारभरि बस्नु भएर इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा नमस्कार टक्राउन चाहन्छु।
लसो फ्याफुलजी लाना लाना थुजे राङ्दा
फ्याफुल्ला लसो थुजिची राङ्दै एकदम ज्यामुला आँगन खाना मुला हो।
तिलो मलाई राङ्ला खबर खानाङ जम्मन रामन मुला
अनि राङसिम तामाङ तामाङ फरङ फरर पाउने आँगा
जम्मन रोका दे तामाङ मुला
ए है राम बाई आइन राङमी बाई तर तामाङ तामाङ चाहिँ फरर पाउने ल
गा भाइ जम्मन रोका दे स्कुल रि ताम्पाङला हैन पाङजी स्कुल रि कलेज रि तामाङ ताङ पाङजी हैन छरछिमेक रोका दे जम्मन तामाङ जम्मन खामुला ङा सिक्क बाला do दै छियो छुदु झगडा खावा रोका दे नेवार मुला हैन जग्गा then मुला जिता बाला do जिरानम बाला do.
पाङजी है बाई तामे खामुला जग्गा जग्गा खाबा बाला do ल ngaदा जग्गा जग्गा खाबा जिता बाला do बाला do.
आज हामी भाषा पनि साटासाट गर्दैछौँ।
हजुर
दाजुले पनि निकै राम्रो नेवारी भाषा बोल्नुहुन्छ, मैले पनि तामाङ भाषा सिक्दै सिक्दैछु साथी सङ्गति, त्यस्तै भएर रमाइलो गफगाफ पनि गऱ्यौँ।
हजुर,
यतिखेर तपाईँ आउनु भएको छ, एउटा गीतबाटै कार्यक्रम सुरुवात गर्न मन लाग्यो, कुन सुनाउनुहुन्छ?
मलाई यो नेपाली गीत सङ्गीतमा रोज मोक्तान पनि एउटा गाउने गायक रहेछ भनेर चिनाउने गीत चाहिँ आदरणीय दाई जैनेन्द्र लामाज्यूको मैले कलकत्ते काइयो केस मेरो भाङ्ग्यो मैले गाउने मौका पाएको थिएँ रिमिक्स गरेर। त्यो गीतलाई म एक टुक्रा गाउन चाहन्छु नि त।
हुन्छ, हामी सुन्छौँ।
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमा रैन छ, धनकै बाला झुलाउला मायालाई भुलाउला, ए धनकै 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 बाला झुलाउला मायालाई भुलाउला।
मलाई पहिलो प्रश्न नै सोध्न मन लाग्यो यहाँलाई, तपाईँले गाउने गीतमा बिच बिचमा त्यो ऱ्याप हुन्छ नि, टक टक गरेर आउँछ नि, त्यो राख्नुको कारण के हो?
भन्नुहोस्। हजुर, ऱ्याप भनेको हुन त अब अहिले एकदमै ऱ्याप चलिरहेछ, नचलेको होइन। अब जुन बेलामा यो 20-25 वर्ष जति भयो भनौँ न, अब नेपालमा कमर्सियल ऱ्याप आएको। अब त्योभन्दा पहिला विदेशको कुरा गर्नुपर्दा त अब विदेशको त अब कुरै नगरौँ होइन। तर अब यो पछिल्लो समयमा मैले कलकत्ते काइँयोमा ऱ्याप राख्नुको कारण चाहिँ त्यो बेला ट्रेन्ड चलिरहेको थियो त्यो ऱ्याप राख्ने। हुन त अब अरू गीतमा नि छ, बाबुरे फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आदरणीय अङ्कल पाण्डव सुनवारज्यू र वासुदेव मोनाल अङ्कलले गाउनुभएको गीत पछिल्लो समयमा डिजे तेन्जिङको एल्बमबाट मैले गाउने मौका पाएँ। तर मैले भन्नुपर्दा चाहिँ अब ऱ्यापहरू भनेको चाहिँ अब धेरै थरीको हुँदो रहेछ। चाहिँ ऱ्याप नेपालमा उहिले नै रहेछ, जन्मजातै ऱ्याप रहेछ नेपालमा। तर अब त्यसलाई प्रेजेन्टेसनमा भर पर्ने कुरा आयो। जस्तै पछिल्लो समयको ऱ्यापहरू चाहिँ अलिकति भनौँ न विदेशी शैलीमा ऱ्याप गर्यो हाम्रो भाइहरूले, तर नेपाली शैलीमा गर्ने ऱ्याप म्याक्सिमम् रहेछ उहिले नै। सपोज मैले अब अघि भने झमझम स्टाकोट गीतमा राजन इशान भाइले गर्नुभएको छ ऱ्याप, त्यसमा प्रपर नेपाली टाइपले गर्नुभएको छ त्यहाँ ऱ्याप नै, अब हाम्रो नेपाली टाइपले। जस्तै अब ऱ्याप कसरी भयो त भन्दा गाउँघरमा उत्पादन भएको नै ऱ्याप हो। पहिला पहिला त अब गीत सङ्गीत भनेको स्पेसल्ली समुदायपछि गीत सङ्गीत निस्किन्थ्यो, गाउँघरमा समाचार भनेर हिँड्ने र गीत सङ्गीतको त जताततै गीत सङ्गीतले मनोरञ्जन गराउने भनेको त हाम्रो गन्धर्व समुदाय थियो नि त।
हो
गन्धर्व समुदायले तपाईँको सारङ्गी बजाउँदा बिचमा भट्याउँछ नि, भट के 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 भनेर भट्याउँछ नि, त्यो त ऱ्याप हो नि त। त्यसलाई कुन किसिमले प्रस्तुत गर्ने भन्ने मात्रै कुरा हो।
भन्ने मात्र फरक हो। फेरि यो ऱ्याप भनेपछि
अब सेलोभित्रै ऱ्याप थियो। अग्रज सङ्गीत सम्राट आदरणीय स्वर्गीय गोपाल योञ्जनज्यू, उहाँको गीतमा पहिल्यै सेलोमै ऱ्याप थियो। सेलोमै जस्तै एउटा गीत छ, लेक लेक चर्नेमा चौरी गाई, हिमाल चर्नेमा कस्तुरी, हामीलाई कसले लैजाने होइन राखी घरमा दस्तुरी। अब गीतमा छ नि, मिरा राणा दिदी र गोपाल योञ्जनज्यूले नै गाउनुभएको गीत हो त्यो। लेख लेख चर्नेमा चौरी गाई, हिमाल चर्नेमा कस्तुरी, हामीलाई कसले लैजाने है नराखी घरमा दस्तुरी। अब यो त भट्ट्याएको हो नि त, त्यो त ऱ्याप हो नि त वास्तवमा। त्यो ऱ्याप भनेको चाहिँ हाम्रो देशमा अलरेडी अहिले पनि छ। विभिन्न समुदायबाट निस्केको भाकाहरू जुन बेलामा गीत हाम्रो नेपालमा विभिन्न किसिमको चाहिँ वनपाखा गाउँघरमा उत्पादन भयो गीत, त्यो बेलादेखि नै ऱ्याप थियो। अहिले पनि सिलक गाउने बेलामै ऱ्याप छ नि त,
भट्ट्याउने चिजलाई चाहिँ तपाईँले ऱ्याप भन्नुभयो।
ऱ्याप हो नि त त्यो।
तर एउटा कुरा महत्त्वपूर्ण कुरा, ऱ्यापमा पनि तपाईँको चाहिँ अहिले एकदमै छाडा ऱ्यापहरू आयो भन्ने कुरा आयो नि त,
यो ऱ्याप भन्नु नै भट्याउने हो नि। प्रस्तुतिकरणमा फरक हो। जस्तै अहिले ऱ्यापमा मात्रै होइन, विभिन्न हाम्रो गीतहरू ट्युनिङमा भएको गीतहरू नै छाडा टाइपको कतिवटा आएको छ नि त होइन। हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी परिवार बसेर सुन्न नमिल्ने गीतहरू पनि कति आयो आयो नि भन्ने ऱ्यापमा मात्रै होइन। त्यसलाई चाहिँ जसले क्रिएट गर्यो त्यो मान्छेले बुझ्नु पऱ्यो कि मैले यस्तो खालको गीतहरू प्रस्तुत गर्नु हुँदैन, समाजमा विकृति ल्याउनु भएन मैले भनेर सोध्नु पऱ्यो नि त होइन।
भनेपछि शब्दले गर्दा विकृति आउँछ, ऱ्यापले गर्दा विकृति आएको होइन।
शब्द त हो नि मेन, अब ऱ्यापले होइन। ऱ्याप त कति राम्रो हुन्छ छ नि, त्यसमा अब ऱ्यापमा एउटा ऱ्याम्स हुन्छ, त्यो अनुसारले जाने हो, त्यो भित्रको शब्दले विकृति आउने हो नि त।
आहा, यतिखेर हामी एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
आदरणीय श्रोता दर्शकले मन पराइदिनु भएको गीत हेलम्बुको बजारमा गाउन चाहन्छु एकटो।
अह, हामी सुन्छौँ।
हेलम्बुको बजारमा माया बस्यो ह्याङजीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा।
दोधारमा मन धेरै पार्नुभयो, यति राम्रो मान्छेको जन्म कहाँ भयो, कुन ठाउँमा भयो?
मेरो जन्म रामेछाप जिल्ला। मेरो रामेछाप जिल्ला अहिले चाहिँ सुनापाती गाउँपालिका भएको छ। पहिला चाहिँ खनियापानी गाविस वडा नम्बर 3 भिरकोटमा जन्म भएको।
भिरकोटको झिल्के ठिटो, रामेछापकै चिसो पानीमा हुर्केको अनि जन्मेको मान्छे हो म पनि फेरि।
हजुर। ए रामेछाप चिसापानी हो?
हो, तपाईँ चाहिँ अलिक पर पर्नुभयो खन्यापानी, म चाहिँ भिरपानी।
खनियापानी भिरकोटमा। ए भिरपानी अन्तर लाइनै छ, भिरपानी चिसापानी पकरबास फुलपा त लगातारै हो।
खन्यापानी लगातारै सँगसँगै सँगसँगै लाइनै छ।
हजुर लाइनै। हजुर
अनि त्यहाँको चिसो पानी खाएर हुर्किनु भयो,
त्यहाँको पानी मिठो छ। हुन त सबैलाई आफ्नो गाउँठाउँको पानी मिठो नै हुन्छ होइन, कसलाई मिठो हुँदैन, मिठो छ, मिठो।
तर विशेष रामेछापको पानी मिठो छ भन्छन्, त्यही भएर आवाज पनि मिठो सुनिएको छ होइन।
धन्यवाद छ।
अनि तपाईँ बालापनमा कस्तो हुनुहुन्थ्यो?
गीत सङ्गीतमा अलिकति लगाव नै रहेछ।
अलि चकचकीपनाको, स्कुलतिर पनि अलि चकचकी भन्नु मतलब अब भलिबल पनि खेलिहाल्ने, क्यारम बोर्ड पनि खेलिहाल्ने, अब उता कबड्डी पनि खेलिहाल्ने, नाची पनि हाल्ने, गाई पनि हाल्ने होइन, त्यो टाइपको रहेछ।
नाची पनि हाल्ने। रोज मोक्तानको धेरै दावलीहरूसँग भेट हुन्छ कि भिरकोटतिर कहिलेकाहीँ, अनि उहाँ कस्तो हुनुहुन्थ्यो भनेर मैले यसो त्यो कार्यक्रमहरूमा जाँदा सोध्थेँ। सोद्धाखेरि उहाँ चाहिँ धेरै नाच्नुपर्ने एकदम रमाइलो टाइप्सको, जोकर टाइप्सको थियो भनेर भन्नुहुन्थ्यो।
हो,
के भन्नुहुन्छ यो विषयमा?
मान्छेको एउटा स्वभाव चाहिँ हुँदो रहेछ होइन। अब त्यो स्वभावले गर्दा पनि होला, त्यो भनौँ न एक किसिमको त्यो मान्छेको डक्टरहरूले पनि भन्छ ब्लडले गर्दा पनि त्यस्तो हुन्छ भन्छ। ब्लडमै कतिपय कुराहरू चाहिँ अलिकति चञ्चलेपनाहरू चाहिँ ब्लडले गर्दा हुन्छ जस्तो मलाई पनि लाग्यो। त्यसले गर्दा अब गाउँघरमा कतै अब भनौँ न गाउँमा त धेरै जात्राहरू त हुन्छ, हाट बजारहरू भइरहन्छ, त्यस्तोमा पनि म धाइरहँदो रहेछु। जात्राहरू जाँदाखेरि अत्यन्तै खुसी हुन्थेँ, किनकि त्यहाँ त विभिन्न किसिमको गीतहरू सुन्न पाउँथेँ नि त। मगर समुदायको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब हाम्रो चाहिँ गाउँतिर चाहिँ मगर गीतै भन्छ, अहिले पछि थाहा भएको अनुसार चाहिँ घाँसी गीत भन्दो रहेछ। त्यसमा भयङ्कर जुहारी चल्दो रहेछ जात्रामा। अब हाम्रो तामाङ समुदायको त अब तपाईँको के भन्ने, जात्रा सकेर पनि 3 दिन 4 दिन लगातार गाएको गाई भइरहन्थ्यो फापरे गीत।
फापरे भाइ,
म्याक्सिमम् त्यो रमाइलो लाग्थ्यो मलाई चाहिँ।
तपाईँले फापरे गीत गाउनुभयो कि भएन?
फापरे गीत थुप्रै गाएको छु, तर मायालाई इष्ट होए दोसुती लगन्ते बा तुम्बकसे रूप्तजी दैव संजोगसे भनौँ न एक किसिमले लगातार जहिलेसुकै त्यो गाइरहने भए आए कण्ठ भइहाल्दो रहेछ।
एउटा सुनाउनु न।
अब म यो टाइपको एउटा गीत गाएको छु, तर हुन त यो खालको 3-4वटै गाएको छु मैले।
बालापनमा तपाईँको रामेछापे बित्यो, कतिवटा दाजुभाइ दिदीबहिनी हो?
बित्यो। मेरो 3जना दाजुभाइ, 1जना दिदी,
अनि हजुर कति नम्बरको छोरा पर्नुभयो?
म 1 नम्बरको पऱ्यो, जेठो।
जेठो। अनि घर व्यवहार धान्न छोडेर गीत गाउन हिँड्दा बुवा आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो तपाईँलाई?
बुवाले वास्तवमा म यो गीत सङ्गीतमा लाग्दाखेरि उहाँले मन पराउनु हुन्न थियो, धेरै वर्ष मन पराउनु भएन। उहाँले धेरै कोसिस गर्नुभयो, यसरी गीत सङ्गीतमा लागेर हुँदैन बाबु भनेर मलाई धेरै सम्झाउनु भयो। तर मैले बारम्बार कति मिडियामा पनि भनेँ, अब बुवाले छुटाउनको लागि बुवाको आफ्नो कामको सिलसिलामा मलाई बैतडीमा शुद्ध लग्यो काममा, यो छुट्योस् भनेर। तर मैले सकिनँ, बैतडीबाट पनि भागेर आएँ राति नाइट बस चढेर। अनि म नसक्दो रहेछ, यो पनि एक किसिमको नसा रहेछ।
यो बैतडीबाट कति सालमा भाग्नुभयो तपाईँ?
53 सालतिर होला भागेँ त्यहाँबाट।
भागेर आउनुभयो,
अब त्यहाँ उहाँको बुवाको एउटा भनौँ न साथीको कन्स्ट्रक्सन हो, उहाँको सडकको काममा थियो, त्यहाँ चाहिँ मेरो बुवाले मलाई काम लाउनु भयो, लानुभयो।
मन भुलाउन लानुभयो।
म चाहिँ त्यतापट्टि कामतिर लागोस् भन्ने उहाँको चाहना थियो, तर मै सकिनँ। म त्यहाँ 7 दिन लाग्दो रहेछ, त्यहाँ एउटा मेला लाग्दो रहेछ बैतडीमा, त्यो देउडाको एकदमै हात बाँधेर यसरी खेलो हुँदो रहेछ।
देउडाको खेलो हुन्छ,
7 दिन भुलेछु म त त्यहाँ त, त्यो जात्रामै लाग्नु पनि 7 दिन लाग्दो रहेछ। त्यहाँ विभिन्न चिज खान पाउनु रहेछ फेरि, त्यो जुन हाम्रै पहाडतिर भए जस्तो कोदोको रोटी, फापरको रोटीदेखि लिएर त्यो फलफुलहरू विभिन्न। अनि त्यहाँ पनि फेरि एकदम 3 पाने रक्सी पनि पाउनु रहेछ। हुन त मैले खाइनँ, तर त्यस्तो चिजहरू धेरै पाउँदो रहेछ। बस्दा बस्दा भरे लास्टमा त ठेकदारको जुन नाइकेले ल त चाहिँ नहुँदो रहेछ, यो 7-7 दिन कहाँ हराएको भनेर मलाई गाली गर्नुभयो होइन। मेरो कम्प्लेनहरू त्यहाँ पुगेछ। अनि त्यो पछि अब तैँले काम नगर्ने रहेछ भनेर भन्यो। म अलिकति डाल डाल टाइपकै थिएँ त्यसो काम गर्नेमा चाहिँ अल्छी।
अल्छी एकदमै।
अनि त्यो पछि यसो विचार गर्यो, मलाई अलिक कचकच कचकच जस्तो भयो, ल त भनेर मेरो पालो यसो खर्च मागेँ, अलिअलि खर्च चाहिएको थियो भनेर। 3-4 दिन भइसकेको थियो कि खर्च माग्दा माग्दा नदिएको। एक दिन 700 रुपियाँ पैसा दियो, त्यही दिन बसको टिकट काटेर टाप काठमाडौँ। त्यसो भइदिएको म चाहिँ।
त्यति डाले है काम गर्न।
भनौँ न फिजिकल्ली काम गर्न अलिक डाले नै टाइपको मान्छे।
अब गीत सङ्गीतमा रमाउने मान्छे हार्डवर्क गर्न गाह्रै लाग्यो होला तपाईँलाई होइन?
अब यहाँ भनौँ न कुनै ठाउँमा गीत गाउन लागेको छ, कुनै पनि एउटा नाच्न लागेको छ भने हृदयदेखि नै एकदमै चासो लाग्ने। अब त्यो ठाउँमा बरु भात खानु नपाओस् तर त्यो ठाउँमा हेरिरहनु पर्ने त्यस्तो मान्छे अब त्यहाँ गएर काम गर्नुको लागि त धेरै गाह्रो भयो नि त मलाई त।
काम गर्न कसले सक्छ
कतिखेर जाउँ, त्यहाँबाट छोडेर कहिले जाउँ काठमाडौँ भन्ने मात्रै भइरहेछ मलाई।
र गीत गाउँ भन्ने भयो।
आफ्नो एउटा चाहना होइन, त्यस्तो हुँदो रहेछ।
एउटा गीत सुन्न चाहन्छौँ हामी, कुन सुनाउनुहुन्छ यतिखेर?
एउटा गीत चाहिँ तपाईँले भनिहाल्नुभयो, सेलो नम्बर हो। अब अलिकति मैले पृथक पृथक टाइपले सेलोलाई प्रस्तुत गरेको थिएँ। सबै श्रोता दर्शकले मन पराइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै यो मिडियाबाटै भन्न चाहन्छु, यहाँप्रति एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा, तिमीलाई लिन म आउँछु भेडी चर्ने भेगमा, ओए नाना ओए नाना हो।
अब यो गीत सँगसँगै एउटा जीवन पनि सुरु गरौँ।
हजुर हजुर,
अनि नानाहरूलाई भेट्न चौरी चर्ने लेकमा चाहिँ कहाँ कहाँ पुग्नुभयो
भनौँ न अब यो यसको लागि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किन भन्दा भगवान्प्रति आभारी छु। अब चान्सले भनौँ न गीत सङ्गीतमा लाग्यो, गीत सङ्गीतले चाहिँ तपाईँले भनेको जस्तै गरेर नाना भेट्न भन्दा नि गीत सङ्गीतले डोर्याएर चाहिँ त्यो यस्तो यस्तो ठाउँमा पुग्यो नेपालको। म सोलुखुम्बु नै अहिलेसम्ममा 8 चोटि 9 चोटि पुग्यो होला।
त्यही गीतको कारणले?
मतलब गीत सङ्गीतको प्रोग्रामको सिलसिलामा म भनौँ न सेभेन समिट फाउन्डेसनबाट एभरेस्ट टुर भनेर प्रोग्राममा गएको थिएँ। जाँदा काला पत्थरसम्म पुगेँ, एभरेस्टको बेस क्याम्पसम्म, त्यो मौका पाएँ। अनि त्यसले गर्दा विभिन्न भनौँ न बुवाले पठाउनु भएको ठाउँमा अथवा मैले जागिर मात्रै खाएर बसेको भए म त्यो ठाउँ पुग्दिनँ होला। हुन त अब विदेशी पर्यटकहरू त तपाईँको सोलुखुम्बु एभरेस्ट चढ्नको लागि कति जान्छ र कोही चाहिँ अब त्यो सोलुखुम्बुको कालो पत्थर बेस क्याम्पसम्म जाने कतिजना छ घुम्नको लागि मात्रै जाने। तर हाम्रो नेपालीहरूलाई यो कुरै थाहा रहन्छ कतिपय। अब जस्तै भनौँ न कतिपय सीमित मान्छेलाई मात्र थाहा छ होला, भनौँ न ए सोलुखुम्बु जिल्लाको यसरी हाम्रो चाहिँ सगरमाथा हिमाल यस्तो छ भन्ने। तर त्यो ठाउँमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ कमै मात्रै पुगेको होला जस्तो लाग्छ मलाई।
त्यस्तो ठाउँमा पुग्ने भाग्यमानी रोज मोक्तान
भाग्यमानी नै हो भन्छु म। यस्तो ठाउँ कि स्वर्गै लाग्यो मलाई। स्वर्ग कहाँ छ भन्यो भने त्यस्तो यस्तो ठाउँमा पुगेँ। जस्तै मनाङ मुस्ताङको कुरा गरौँ होइन, अहिले त पछिल्लो समयमा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि घुम्न रुचाउनुहुन्छ, घुम्न जानुहुन्छ। उहिले त अब मनाङ मुस्ताङ पुग्दाखेरि यस्तो आभास भयो कि नेपाल त एक किसिमको अर्कै स्वर्ग रहेछ भन्ने फिल भयो क्या। त्यही सिलसिलामा भनौँ न गीत सङ्गीतले नै डोर्याउँदै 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 अब 22-25वटा राष्ट्रमा पनि म पुग्ने मौका पाएँ। अनि पुग्दाखेरि विभिन्न राष्ट्रहरू पनि घुमियो, तर स्वर्ग चाहिँ नेपालै लाग्यो, मन बुझेन स्वर्ग।
कहीँ गएर मन बुझेन।
जस्तै भनौँ न अब अहिलेसम्म धेरै राष्ट्र युरोपदेखि अमेरिकादेखि क्यानाडादेखि अब भनौँ न सबै मान्छेको एउटा पुग्ने रहरको देशहरू भनेको चाहिँ सबै देश पुग्यो होला म। जस्तै अब जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी रहनुहुन्छ त्यो त्यो ठाउँमा चाहिँ म पुगेँ। अनि
अब तपाईँलाई जान मन लागेको देश कुन चाहिँ?
मलाई एकदमै जान मन लागेको देश भनेको चाहिँ पहिला मनको एउटा सपनाको कुरा थियो अमेरिका, स्विजरल्यान्ड जाने इच्छा थियो होइन, पुगेँ म।
अब छैन बाँकी।
अब जानै मन लागेको राष्ट्र भनेको त अब जस्तै अब म पहिला पहिला मान्छेले कुरा गर्थ्यो जापान कोरिया भन्थ्यो होइन, युरोप भन्थ्यो, अमेरिका भन्थ्यो, क्यानाडा भन्थ्यो, यो सबै राष्ट्रमा पुगिसकेँ म। अनि त्यसले गर्दा भनौँ न दोबारा तेबारा चौबारा पुगिसकेँ। अनि त्यसले गर्दा चाहिँ मलाई लाग्छ घरिघरि घुम्न ओर्न चाहिँ जान मन लाग्छ। अनि तर बस्न ओर्न हरेक कुरा गर्न चाहिँ आफ्नै नेपाल मनपर्छ। विशेष गरेर अझै घुम्ने नै भनेर जाने हो भने चाहिँ मेरो नेपाल नै कति रहेछ कति रहेछ, मैले घुमिसकेको छैन। नेपालको सौन्दर्यसँग स्वर्गभित्र अझै म पुग्न सकेको रहन्छ र स्वर्ग हो
नेपालको सौन्दर्य कहीँ गएर तपाईँले पाउनु भएन यत्रो तिसौँ देश घुम्दा।
संसारमा यो कुरामा चाहिँ दुई मत छैन।
यतिखेर मलाई झमझम इष्टकोट सुनौ सुनौ लागिरहेछ, सुनाउनुहुन्छ?
ए झमझम इष्टाकोट, यसलाई चाहिँ म हृदयदेखि नै सम्झन चाहन्छु आदरणीय अङ्कल वासुदेव मुनालज्यू र पाण्डव सुनवारज्यूप्रति, किनभने यो गीतले मेरो लागि ठुलो प्लस पोइन्ट भयो। र अङ्कलहरूले गाउनुभएको गीत कालजयी गीत थियो, यो चाहिँ सबैले मन पराउनु भएको हिट थियो। तर मैले गाउँदाखेरि मलाई डर लागिरहेको थियो कि श्रोताले यो गीतलाई मन पराउनुहुन्छ कि हुन्न, यदि मन पराउनु भएन भने त गायकमा त म त फ्लप हुन्थेँ नि त, के गाएको यसले भन्थ्यो नि होइन। तर मैले गाएर पनि मन पराइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद भन्दै म गाउन चाहन्छु।
हुन्छ, हामी सुन्छौँ।
तिम्रो घर चाचरी त्यही तल होइन र, तिमलाई मैले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टाको, तिम्रो घर चाचरी बनेपा होइन र, तिमलाई मैले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै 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 झमझम इष्टाकोट आयो ढल्काउँदै झमझम इष्टाकोट।
निकै मिठो मिठो गीत तपाईँले सुनाइरहनु भएको छ। यो गीत कति सालमा तपाईँले रिमेक गर्नुभएको?
68-69 सालतिर होला।
एक छत्र बजारमा राज गर्नुभयो। कतिपय तामाङ कलाकार साथीहरू चाहिँ तामाङ गीतमै रुमलिरहनु भएको छ। तपाईँ फुत्त उछिटिएर यता नेपाली गीतमा पनि उस्तै आफ्नो दखल प्रदर्शन गर्नुभयो। के रहेछ टेक्निक?
त्यस्तो त खास केही होइन, शर्मिलाजीले यति मिठो गीत गाउनुहुन्छ मलाई थाहा छ। हुन त अब तपाईँले आफ्नो प्रस्तुतिहरू जति पनि श्रोता दर्शकलाई थाहा छ स्टेजमा, तपाईँले कुन किसिमको चाहिँ आगो बाल्नुहुन्छ भनेर होइन। दोस्रो अब इन्द्रेणी कार्यक्रमबाट त उहाँको कलाहरू त विभिन्न कला नै देखिसक्नुभयो। काभ्रे जिल्लामा जन्मेको तपाईँको बायोडाटा बताइदिउँ भने म बताइदिन्छु होइन। काभ्रे जिल्लामा जन्मेको एउटा नेवार समुदायको चेली र हाम्रो पनि चेली र सबै एक किसिमले अघि भने देखिहाल्नुभयो तामाङ तामाङै फरार होइन
झागी झागी खाला
भनेपछि तपाईँ त्यति ट्यालेन्ट मान्छे हुनुहुन्छ।
सिक्दैछु हजुर, हजुरहरूको आशीर्वादले।
अनि त्यसले गर्दाखेरि तपाईँले अघि गर्नुभएको क्वेसन अनुसारै जस्तो किसिमको नि गीत गाउन सक्ने मान्छे, मैले अहिले तपाईँले भनेको क्वेसन अनुसार चाहिँ मेरो एउटा मान्यता चाहिँ के भने कलाकार भइसकेपछि एक ठाउँमा खुम्चिनु हुँदैन। हामी कलाकार भनेको एउटा चराचुरुङ्गी जस्तै एउटा खुल्ला आकाशमा उड्ने हामी कलाकार हौँ के, मलाई मेरो मनमा त्यस्तो लाग्छ। त्यही भएर मैले विभिन्न किसिमको विभिन्न भाकाको गीतहरू गाएको छु, तर लोकबेसमा बेसी गाएको छु। मैले तामाङ समुदाय भन्दा मैले तामाङ सेलो मात्रै गाएर बस्नुपर्छ भन्ने छैन नि त। तामाङ सेलो तामाङ समुदायबाट उत्पादन भएको मात्रै हो नि त, गाउन त जसले पनि पायो नि होइन। जस्तै अब मैले कौडा गीत गाएको छु, गुरुङ समुदायबाट उत्पादन भएको भाका न हो, गाउन त जसले पनि गाउन पायो नि त होइन। त्यसले गर्दा यस्तो चिजहरूलाई चाहिँ हामी सबैले गाउनुपर्छ भन्ने मान्यताले नेपाली गीत पनि गाउने हो होइन। कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जस्तै मधेसी मूलको दाजुभाइ दिदीबहिनीले भोजपुरी मैथिली गीत त उहाँहरूले मात्रै गाउनुपर्ने हो नि त, तर अरूले किन गाउनु भयो त? यो कला संस्कृति हामी कलाकारहरूले नै जगेर्ना गर्ने हो कि।
पक्कै पनि एकदम राम्रो कुरा आयो है, तपाईँबाट खोजेको जवाफ नै यही थियो, सही जवाफ।
धन्यवाद। अब यो त कलाकारले नै हाम्रो कला जगेर्ना गरेन भने त अरूले त गर्दैन नि त। नेवार समुदायको गीत मैले पनि गाउनुपर्छ, तामाङ समुदायको गीत तपाईँले पनि गाउनुपर्छ।
पक्कै पनि हामीले गीत सङ्गीतको धेरै कुराकानी गऱ्यौँ। कलाकारिता क्षेत्रमा निकै विकृति र विसङ्गति छन्। यसको भाका त्योसँग मिल्यो, उसको भाका त्योसँग मिल्यो, फलानाले मेरो जस्तै गीत बनायो होइन, एउटाको एक थरीको ट्रेन आएपछि त्यस्तै खाले गीत अरूले पनि बनाइदिने, त्यो खाले ट्रेन छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
म यसको बारेमा के भन्न चाहन्छु भने सर्वप्रथम त आदरणीय गुरु स्वर्गीय सङ्गीत सम्राट गोपाल योन्जनजीले भन्नुहुन्थ्यो कि गीत भनेको चाहिँ यस्तो चिज हुन्छ अरे कि तपाईँ कुन स्टाइलको गीत बनाउनुहुन्छ। पहिला पहिला चाहिँ गाउँघरमा लोकगीत भनेको खोज्न जाने हो, पछि चाहिँ कोठे लोकगीत भन्न थाल्यो, यहाँ बसेर लोकगीत बनाउने। तर त्यो गाउँमा त्यो ठाउँमा नजन्मेको भए, नहुर्केको भए, त्यो ठाउँमा नखेलेको भए, नघुमेको भए त्यो गीत बन्न सक्दैन। मैले यहाँ बसेर कुनै पनि लोकगीत बनाउँछु भने मलाई मेरो मनमा त थाहा छ नि त, त्यो ठाउँको झल्को त आइरहन्छ नि, त्यो अनुसारले म यहाँ लेख्छु नि त होइन। त्यस्तै अर्को भन्नुहुन्थ्यो उहाँले कि तपाईँले मकै फलाउनको लागि कोदो रोपेर त तपाईँ मकै फल्दैन नि, तपाईँको एक किसिम फापर रोपेर धान फल्छ त, हो त्यस्तै हो गीत सङ्गीत पनि भन्नुहुन्थ्यो।
फल्दैन भो कोदोमा धान, जस्तो सुकै आयो नि जमाना।
मानौ एउटा पूर्वको हाप्पारे बनाउँदै हुनुहुन्छ भने पश्चिमको कौडाको बिउ ल्याएर हाप्पारे बन्दैन क्या। मकै फलाउनलाई मकैकै बिउ चाहिन्छ भने जस्तै कोदो फलाउन कोदोकै बिउ चाहिन्छ, धान उमार्नको लागि धानकै बिउ चाहिन्छ। त्यस्तै तपाईँको कौडा गीत बनाउन थाल्नुभयो भने कौडाको बिउ चाहिन्छ, अनि हाप्पारे बनाउनको लागि हाप्पारेकै बिउ चाहिन्छ, सेलो बनाउन सेलोकै बिउ चाहिन्छ होइन, मारुनी गीत बनाउनु पऱ्यो भने मारुनीको बिउ चाहिन्छ। त्यस्तो चिज रहेछ कि यो गीत सङ्गीत पनि होइन। त्यसले गर्दा चाहिँ एकले अर्कासँग मिल्यो भन्छ, तर हो त्यसमा चाहिँ मान्छेहरू छल्नुपर्छ। जस्तै कति पर्सेन्ट मिल्ने त, मलाई मन पर्यो कुनै पनि गीत, त्यो भन्दैमा मैले कुनै गीत हुबहु चोर्नु हुँदैन कहिले पनि। जस्तै अहिले पछिल्लो समयमा युट्युबको पनि कुरा आयो, कति पर्सेन्टसम्मलाई त युट्युबले छुट गरेको छ नि। त्यस्तै अब पछिल्लो समयमा अहिले तपाईँले कुरा उठान गर्नुभयो, मेरो गीतसँग ठ्याक्कै मिल्यो, यस्तो भयो, ठ्याक्कै त मिलेको हुँदै हुँदैन क्या, मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि अग्रज स्रष्टाहरूले पनि त्यसलाई कन्सिडर गर्नुपर्छ र जो मान्छेले गीत बनायो हुबहु बनायो भने त त्यो त स्वतः रूपमा कम्प्लेन गर्नु त स्वाभाविकै हो, तर हुबहु बनाउनु भएन नि त।
सिकाइ अध्ययन जरुरी छ।
मेरै कतिपय साथीभाइहरू एकदम दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू एकदमै ट्यालेन्ट म्युजिकमा, उहाँहरूले भन्नुहुन्थ्यो अब अहिले बिचरा बितेर गयो, आज खेमराज गुरुङलाई सम्झिन चाहे ठ्याक्कै
हाम्रो अन्तिम प्रोग्राम सँगै भएको थियो होइन?
भएको थियो हो। जस्तै कतिपय अघि भने एकदम दिग्गज दिग्गज व्यक्तित्वहरूले मैले खेमराज गुरुङको वारी जमुना पारी जमुनाबाट त्यसको कलर लिएर बनाएको भन्थ्यो, गीत बनायो उहाँले, तर एकदम पृथक बन्यो, त्यो वारी जमुना पारी जमुना बस्दैन बनेन, तर उहाँले त्यसबाट फिलिङ्स लिएर गीत बन्यो भन्छ क्या। गीत भनेकै कुनै पनि गीतबाट इन्सपायर भएर फिलिङ्स भएर मान्छेले नयाँ गीत बनाउने हो क्या, तर हुबहु मिल्न चाहिँ भएन नि त।
पक्कै पनि हो।
फिलिङ्स त लिन पाएन नि त मैले, सङ्गीतकारले त फिलिङ्स त लिन पाएन, कुनै पनि कल्पनामा डुबेरै बनाउने हो नि त। एकदमै पृथक गीत भनेको ल नेपालमा यो त एकदमै बिल्कुलै पृथक गीत हो नि त भनेर ल कसैले देखाउन सक्नुहुन्छ? तपाईँको 5% भए पनि तपाईँको कुनै न कुनै गीतसँग टच हुन्छ हुन्छ। गीत भनेको चाहिँ यो लोकगीत चाहिँ स्पेसली आधुनिक गीत त कता कता टच हुन्छ। आधुनिक गीत भनेको विभिन्न किसिमको राग भन्छ नि, राग भन्नु नै के हो त? हाम्रो लोकगीतमा भन्ने हो भने त भाका हो त्यो सबै।
राग भनेको जस्तै अब ल तपाईँ यमन राग गाउनुहोस् भन्यो, भैरवी राग गाउनुहोस् भनेर भन्यो नि, त्यो त राग भनेको त भाकाउने, त्यसमा इन्सपायर भएर गीत बनाउने हो नि त।
पक्कै पनि।
त्यस्तै तपाईँ अब ल पहाडी राग गाउनुहोस् भन्यो भने त कताको पहाड त, पश्चिमको पहाड कि पूर्वको पहाड? पूर्व भने त पूर्वको गन्ध आउनै पऱ्यो नि, पश्चिम गयो भने पश्चिमको गन्ध चाहियो। तपाईँ सेलो राग गाउनुहोस् भने त भनेर आउनु परेन नि त, त्यो रागै हो नि त।
पर्यो।
रे न रे ना नि सा। अब त्यो गऱ्यो भने त यो उताको रागको आयो नि त गन्ध। त्यस्तै हो यो सङ्गीत भन्ने चिज पनि मैले बुझेको चाहिँ। तर हुन त मैले यो बोल्दाखेरि मेरो कुनै गल्ती कमजोरी भएको खण्डमा चाहिँ माफी चाहन्छु।
एकदमै खुसी लाग्यो, आजको बसाइ रमाइलो पनि भयो।
धेरै धेरै धन्यवाद।
रातो रातो गाला पनि सुन्ने मन थियो, आज सुन्न नपाइने हो कि जस्तो लाग्यो।
मलाई पनि साह्रै
कार्यक्रमको निकै अन्त्यमा पनि आछौँ।
रातो रातो गालो बिल्कुलै नयाँ गीत छ। माथि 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 हिमाली भेगमा सुनपाती चिमाल फुलफुल छ, के भयो भयो अचेल मलाई तरुनीतिरै मण्डोल छ। यस्तो नयाँ गीत आएको छ, एक टुक्रा गाइदिउँ त होइन। माथि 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 हिमाली भेगमा सुनपाती चिमाल फुल फुल छ, माथि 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 हिमाली भेगमा सुनपाती चिमाल फुल फुल छ, के भयो भयो अचेल मलाई तरुनीतिरै मन डुल्छ, के भयो भयो अचेल मलाई तरुनी तरुनी तरुनीतिरै मन डुल्छ।
कहिले नथाक्ने, कहिले यात्रा नरोकिने, ती धेरै स्टेजहरूमा हामीले दुःखको क्षण पनि भोग्यौँ, कति स्टेजमा हामीले सुखद क्षण पनि भोग्यौँ।
हो नि, सही कुरा।
ती सबै क्षणहरू सम्झँदाखेरि ती सम्पूर्ण आयोजकलाई के भन्नुहुन्छ यतिखेर?
हृदयदेखि नै एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु, किनभने आयोजक भन्ने नै हाम्रो कुराकानी गर्दै जाँदाखेरि आयोजक भन्नु नै अन्नदाता हो, श्रोता दर्शक भन्नु नै हाम्रो भगवान हो। त्यसैले यहाँप्रति हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मौका पाइराखौँ होइन, ठट्टामा भन्नुपर्दा हाम्रो पनि दोकान चलाइराख्नु पाऊँ भन्ने भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो।
हजुर,
जाँदा जाँदै शर्मिलाले सोध्न छुटाएका र रोज मोक्तानलाई भनौँ भनौँ लागेको केही छ भने भनिदिनुहोस्।
शर्मिला श्रेष्ठ भन्ने तमाम दाजुभाइ दिदीबहिनी श्रोता दर्शक सबैलाई थाहा छ। शर्मिला श्रेष्ठको यसरी टेलिभिजनबाट कार्यक्रम मात्रै होइन, बेला बेलामा शर्मिला श्रेष्ठको चर्तीकला भनेको स्टेजमा हेर्न आउनुहोस् होइन। शर्मिला श्रेष्ठले कस्तो गर्नुहुन्छ त्यति बेला बम ब्लास्ट गर्नुहुन्छ। त्यसले गर्दा बेला बेलामा शर्मिला श्रेष्ठ स्टेजमा पर्ने बेलामा आज शर्मिला श्रेष्ठको पालो रहेछ है भन्यो भने त्यो दिन चाहिँ नछुटाउनु होला भन्न चाहन्छु एउटा कुरा। र हाम्रो क्यामेराम्यान दुईजना भाइहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी मनका कुराहरू प्रत्यक्ष रूपमा यसरी पोख्ने मौका दिनुभयो शर्मिला श्रेष्ठ। इन्द्रेणी कार्यक्रमका सम्पूर्ण युनिटलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
हस् त, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै छुट्छौँ अहिले।
धेरै धेरै धन्यवाद छ। यो आउने अब लोसार लगायत विभिन्न चाडबाडहरू छ, सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लासो फ्याफुल्ला नमस्कार।
हस्, नमस्कार। ल न ल सुजिसे राङ्दा।
थुजेछे।
हवस् त दर्शकवृन्द, तपाईँले धेरै कमेन्ट गर्नुभएको थियो, खै त तपाईँले रोज मोक्तान ल्याउनु भएको, शर्मिलाले त रोज मोक्तान ल्याउनै नसक्ने रहेछ पनि भन्नुभएको थियो। नसकेको होइन नि, उहाँसँग समय नमिलेको, अनि कहिले मसँग समय नमिलेको, कहिले उहाँले भन्दा मैले मिलाउन नसक्ने, कहिले मैले भन्दा उहाँले मिलाउन नसक्ने, यस्तै यस्तै परेर अरू कलाकारहरूसँग पनि ढिला ढिला भइरहेको छ। तपाईँले लेखी पठाउनु भएको सबै कलाकारलाई हामीले खबर गरेका छौँ, उहाँलाई हामी बोलाउने नै छौँ। अर्को बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँले लेखी पठाउनु होला। आजको बसाइ मनपर्छ भने विश्वव्यापी गर्नलाई सबैले सेयर गरिदिनु होला, यो पनि हामी भन्न चाहन्छौँ। र तपाईँले सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 फोन गर्न पनि नबिर्सनुहोला। यो भन्दै भन्दै आजको बसाइबाट सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै क्यामेरामा साथ दिने मिलन सापकोटा, अमित कणेललाई धन्यवाद भन्दै भन्दै आजको अतिथि अत्यन्त चर्चित गायक, स्रष्टा, सर्जक, सङ्गीतकार पनि हुनुहुन्छ उहाँ रोज मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।